अरे, कत्रो हावा चलेको हौ। के हुने हो बेलुका राति अँध्यारोमा यस्तो छ। अरे बाफ ल हेर। आम्मामा। के के उडाएर ल्याउँदैछ हौ? यो साँझ पख छ नि, साँझ पर्दै गएपछि यति डरलाग्दो हावा हुन्थ्यो, आँधी बेरी चल्नु थाल्यो कि के भयो अचानक। तर पानी चाहिँ परिहालेको छैन, सिमसिम पानी छ।
माथि झन् कस्तो छ हावा आउँछ होला।
हेर्नु, कस्तो डरलाग्दो हावा चल्दैछ। ओ, सिसा कहाँबाट आयो यहाँ?
भित्रबाट निक्लेको भाइ।
हँ?
भित्रबाट निक्लेको। उयो छ नि त, उयो खिड्की छ नि, खुल्ला क्या, त्यहाँबाट हावा छिर्दो रहेछ, त्यहाँबाट निक्लिरहेको।
ऊ यतातिर के हो? गाडीतिर लाग्दैन हौ त्यो के उडाएर?
उयो छप्पर उडाउँदैछ दोकानको।
के हुनु आँट्यो होला हिजो आज त? कस्तो भयो दिन त? क्या डेडली भइरहेछ है हिजो आज चाहिँ। आम्भो, हावा चलेको र।
स्कुटी लडाइन्छ नि।
हेप्पी हावा चल्दैछ। खाना उडाउला जस्तो गरिसकेको छ यहाँ माथि त्यही। कस्तो डर, उयो पारी त फेरि हेर्नु नि, त्यति मात्रै छ। ल है, के हुन आँट्यो हिजो आज कालेबुङमा? आँधी बेरी आउला जस्तो। ल, अचानक दिन बिग्रियो है साथीभाइ हो, कालेबुङको। अलिकति मात्रै उहाँ पारिपट्टि चाहिँ उज्यालो छ, हेर्नु नि। ए। घरको छानाहरू उडाउला जस्तो गरिसक्यो त।
अँध्यारो हुँदै आयो, घरको छानाहरू उडाउला जस्तो, रुखहरू पनि उखाल्ला जस्तो होइन नि। आम्मा, होइन, शान्त वातावरण, शान्त भइरहेको छ है। Good morning. आज चाहिँ फेरि दोस्रो दिनको बिहानी पखामा दिन सामान्य छ। हिजोको देख्नुभयो होला हावाहुन्डी आँधी हावा बतासले कहाँ कहाँ बिगार गरेछ हाम्रो गाउँमा चाहिँ। हुन चाहिँ कालेबुङ बजारतिर चाहिँ त्यति साह्रो बिगार गरेन रहेछ, तर हाम्रो यो 7 माइल 8 माइल भेग चाहिँ डरलाग्दो हावा चलेर घरको छानाहरूलाई यहाँ पनि लगेको छ नि, यो घरको पनि छानै उडाएर लग्यो। ल, आज चाहिँ हिजोको हावापानीले कता कता बिगारेछ त्यो हेरौँ ल। जाउँ। हिजोको हावापानीले कता कता बिगार्यो त्यो देखाउनु लगिरहेको छु मैले तपाईँलाई। यो घरको हावाले च्यादर पनि उडाएर लगेछ। कस्तो डरलाग्दो छ हावा चलेको, आम्मामा। यतातिर पनि डल्लै उडाएर। यो चाहिँ हो हाम्रो 7 माइलको भ्यू पोइन्ट है। हेर्नु नि यो घरको माथिको त डल्लै छाना उडाएछ यहाँको त। यहाँ सडकतिर उडाएर ल्याएको थियो अरे यतातिर भन्दै थियो। हेर्नु नि, छैन है, माथि माथिको चाहिँ छैन रहेछ। कस्तो डर छ हावा आएको आउनु पनि अन्त। हेर्नु नि, अहिले फेरि यस्तो मजाको दिन उग्रेर छ्याङ्ग भइरहेको रहेछ। ल, यहाँसम्म चाहिँ यस्तो थियो, पुरै उडाएर हावाले अन्त। तपाईँहरूको यो माथिको छाना डल्लै उडाएछ है हिजो?
हजुर, यहाँ यहाँ।
कहाँ पुऱ्याएको थियो? यहाँ?
हजुर,
आम्बो, धन्न मान्छेहरूलाई लागेन रहेछ नि हौ।
गाडीहरू आएको भए चाहिँ।
हो नि है। हेर्नु यो आम्बो, यस्तो राप्टर पालिङ डल्लै उकाएर लगेको थियो।
ऊपर राखिराखेको छ सबै त्यता।
आम्बो,
त्यत्रो छाना हेर्नु न।
यहाँ माथिको छाना डल्लै उडाएर यहाँ उहाँहरूको यहाँ सडकभरि भएको थियो अरे। धन्न कसो गाडीलाई मान्छेलाई लागेन। ए यहाँ राख्नु हो।
हजुर।
हेर्नु त भर्खर ठोकेको नयाँ च्यादरहरू सबै डाङ हेर्नु, त्यो पनि नयाँ भर्खरै ठोकेको यो है, भर्खर ठोकेको च्यादर हेर्नु, राफ्टर पालिङको काठहरू डल्लै त उडाएर अन्त। माथि हिटीतिर रुख लडेर एकछिन बाटो पनि बन्द भएर हिजो त्यतातिर हेर्नु गएको कस्तो बिगाऱ्यो अरे भनेर। यहाँ यस्तो छ हेर्नु, अब माथितिर कता कता बिगार गरेको छ। यहाँ हेर्नु, यहाँनिर रुखको हाँगाहरू पुरै झरेछ। गाउँलेहरू मिलेर सफा गर्दै रहेछ, नभए चाहिँ बाटो बन्द हुने अवस्था भएको थियो रहेछ।
पनि चिलाउने डाँडामा पनि लडेको छ भन्दै थियो। यहाँ माथि एफसिआई गोडाउन छ नि त। ल, यहाँ पनि रुखको हाँगाहरू झरेछ। यहाँ माथि पनि रुख लडेर बाटो हिजो केही क्षणको लागि बन्द भएको थियो अरे। हेरौँ। यस्तो डर त भएछ यहाँनिर त यो रुख लडेर। यहाँ चाहिँ हिजो बाटो पनि बन्द भएको थियो र यस्तो रुख लडेर यहाँनिर सबै तारहरू चुडाइरहेको रहेछ। अन्त बत्ती कहाँ आउँछ? हाम्रो हिजो बत्ती थिएन, रुख लडेको। यहाँ मल्लेडोको रुखहरू पनि डल्लो लडाएको छ। ल ओके, यो चाहिँ हाम्रो कालेबुङमा हिजोको दिनमा हुन त कतिवटा ठाउँमा पनि भयो भनेर सुन्नुमा आयो। सायद सिक्किम, दार्जिलिङ, खरसाङ कतातिर पनि निकै हावाहुन्डीले बिगार गरेर हिँड्दै थियो। यो एरिया चाहिँ हाम्रो यहाँनिर रुखपात भएको जङ्गल एरिया, अलिअलि जङ्गल भएको एरिया, त्यस्तो ठुलो जङ्गल त होइन तर निकै रुखपात भएको ठाउँ। यहाँ चाहिँ रुख लडेर तारहरू सबै चुडाएछ र हाम्रोतिर त बत्ती पनि छैन। आमा हेर नि, लटरम्मै फलेको थियो रहेछ यसमा मल्लेडो। ल, यो चाहिँ स्ट्रिट हाइवे मेन रोड हो, ठुलो गाडी हिँड्ने सिलगढी जाने बाटो। हिजोको हावापानीले चाहिँ, पानी त आएन, विशेष गरेर हावा निकै मजाले आएको थियो। ठुलो हावा चलेर यहाँबाट रुख लडेर रुख यहाँको रुख यो भाँचेछ, निकै ठुलो हाँगा भाँचेछ यो रुखले। ऊ माथि माथि रुखै भाँचेको छ, यता पनि भाँचेछ। अनि रुख चाहिँ गतिले छ त अन्त। 7 माइल हिटी बत्तीको लाइन सब चुटचुडाएछ। हाम्रोतिर चाहिँ बत्ती छैन। अब यो बत्ती कहिले व्यवस्थित हुने, टाइम लाग्छ। यो ढुङ्गा देख्नुहुँदैछ, यो यत्रो ठुलो ढुङ्गा यहाँ माथिबाट पल्टेर आएको, ऊ त्यहाँ माथिबाट पल्टेर आएको। यो कसो गाडीलाई लागेन, मान्छेलाई लागेन, बिगार भएन रहेछ। ल, यहाँसम्मको अपडेट चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। र यहाँदेखि माथि त्यति साह्रो बिगार भएन मलाई, तर पनि हेरेर आउँ एक चक्कर। ल जाउँ। ल है साथीभाइ, यस्तो थियो हाम्रो कालेबुङमा। कालेबुङको केही भागमा चाहिँ हिजोको हावापानीले बिगार गरेको, पानीले त होइन, विशेष गरेर हावा आँधी नै चलेको थियो नि त, पानी चाहिँ परेन। तर यहाँदेखिको माथि चाहिँ फेरि त्यति साह्रो बिगार गरेन। आज चाहिँ फेरि मौसम औसम भएछ, फेरि चटक्कै घाम लाग्यो। ए यतातिर त्यति बिगार गरेको छैन, चटक्कै घाम लागेर निस्किँदैछ घाम। अहिले म बिहानै आएको हो, बिहान पख सबै बन्द छ हेर्नु त। फर्क्यौँ त यहाँबाट, म चाहिँ फर्केँ। यहाँदेखि माथि त्यति बिगार भएको छैन रहेछ। विशेष गरेर चाहिँ अब यो 7 माइल साइडमा चाहिँ निकै हावा बतासले बिगार गरेको ठाउँ तारेभिर। अझै पनि मार्च महिना लागिसक्यो कि जाडो त बिहान चाहिँ चिसो छ, हात थिराउँदैछ मेरो। जाडो चाहिँ गएको छैन, बिहान पख चाहिँ चिसो छ, मेरो हात थिराउँदैछ। ल मौकामा मौकामा उठाइहाल्नुपर्छ दाउरा। मान्छेहरू दाउरा उठाउनु टापटिप भइसकेको छ। राति कस्तो डर त त्यहाँनिर दाउराहरू यो रुखको माथिबाट झरेको साइड सुट बनाइसकेको छ। हुनु पनि अन्त डिपार्टमेन्टले त यो काटेन, यी गाउँवासीहरूले नै मिलेर हटाएको, यो बाटो सफा गरेको। ल हाम्रो गाउँको हिट्टी हावाघर, एक समय नेपाली फिल्मको धेरैवटा फिल्महरूमा सुटिङ भएको ठाउँ यो हावाघरको, धेरै पुरानो। विशेष गरेर हावाले चाहिँ नि च्यादरको घरहरूलाई चाहिँ धेरै क्षति पुऱ्यायो। घरको छानै उडाएर कहाँ कहाँ तल पनि देख्यो। उहाँहरूको पनि उडाएर कहाँको उडाएछ यो चाहिँ?
जम्मै उ गरेको हावाले।
आम्मा, हेर्नु यो कारवासको यो बोर्ड पनि लडाएछ हावाले। अन्त हो यो पनि ढल्किरहेको छ हेर्नु हिजोको हावा हुन्डीले गर्दा। भो हुन पनि कस्तो डरलाग्दो हावा चलेको। अन्त यहाँ हेर्नु, यो त झन् लडाइदिएछ, यो त बोर्डै लडाइदिएछ। ओह कसैको च्यादर ऊ त्यहाँतिर ल्याइरहेछ उडाएर हावाले। कारवास त, कारवासको बोर्ड त। ओके ल, यो चाहिँ थियो हजुरहरूलाई सानो हिजोको हावा हुन्डीको प्रलय। मैले अघि भने नि बजारतिर चाहिँ त्यति साह्रो बिगार गरेन। ऊ माथिबाट उडाएको रहेछ त्यो, ऊ त्यो घर अम्बो यहाँबाट उडाएको रहेछ, यहाँको उकाइदिएछ। बजारतिर चाहिँ त्यति साह्रो आएन भन्दै थियो, अलिअलि हावा चल्यो भन्दै थियो। हाम्रो यो साइडमा चाहिँ निकै ठुलो हावा चल्यो, निकै बिगार पनि भएछ। गाउँमा धेरैवटा घरहरूको छाना उडाएर लगेर अब यत्रो माथिको यस्तो बलियो ठोकेको ट्रासमाथिको छाना उडाउनु भनेको चाहिँ मामुली होइन। कतिको चाहिँ ठुलो हावा हुन्डी चलेछ भनेर आफै विचार गरिहाल्नुहोस्, सोचिहाल्नुहोस्। यो चाहिँ सानो एउटा जानकारी हिजोको हावा बतासको है त। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो थियो आजको भिडियो। सबैजना सेफ रहनुहोस् अनि सन्चो रहनुहोस्, यस्तो घडीमा सुरक्षित रहनुहोस्। Take care.